साथीहरू, आज चाहिँ हामीसँग छ कोदोको ढिँडो र गुन्द्रुक।
आज चाहिँ हामी खाँदैछौँ कोदोको ढिँडो र गुन्द्रुक साथमा टमाटरको अचार। हेलो नमस्ते,
नमस्ते।
के को तयारी हुँदैछ आज?
म अब तरकारी गुन्द्रुक पकाउनलाई लसुन पकाउँदैछु।
आज के गुन्द्रुक ढिँडो, कोदोको ढिँडो र गुन्द्रुक। आजको लसुन केलाउँदै।
लसुन केलाउनु भएको
के को गुन्द्रुक पकाउने हो र?
तोरीको।
तोरीको। यत्रो चाहिन्छ त? हो त्यति भए पुगिहाल्छ नि, त्यो त फुल्छ नि, धेरै चाहिँदैन।
अन्त यो त फुल्छ।
अब यहाँ लसुनहरू छ, अब गोलेबाट काट्नु, यसो खोर्सानी ल्याउनु, फुराएको फुराउनलाई म यहाँ पकाउनलाई सुरु गर्छु। अब यो चाहिँ झोलको लागि पिठो हालेर पानी गर्दैछौँ गुन्द्रुकको झोलको लागि पिठो।
मिठो
अन्त टमाटरको अचार नि बनाउने होइन, पिरो पिरो अमिलो अमिलो बनाऊँ होइन।
हुन्छ।
टमाटरको खै टमाटर छ नि कता, खै कता गयो छ होइन, खै देखाउँ देखाउँ देखाउँ। दुईवटा तिनवटा जति हालौँ न, तिनवटा चारवटा जति हालौँ, भोलि पर्सिलाई नि हुन्छ नि। यो टमाटर चाहिँ अचार बनाउनको लागि नै हालेर उसिन्न लगाएको, एकहोरो काम हुन्छ नि त होइन त हजुरहरू। ल गाइज, अब हाम्रो गुन्द्रुक पाक्यो। गुन्द्रुकको चाहिँ चोक्टा एउटा भयो। यो अब अचारको लागि यहाँ उसिनेको एकचोटि। अब हामी ढेँडो पकाउन सुरु गर्छौँ। गुन्द्रुक मजाले छड्किहाल्यो, अब ढेँडो पकाउन सुरु गर्छौँ हामी। गुन्द्रुक पाको है त साथीहरू, अब ढेँडो पकाउन सुरु हुन्छ हाम्रो। गुन्द्रुक पाको, अब ढेँडो पकाउन सुरु हुन्छ। अचारको लागि अब यहाँ खोर्सानी पोलिँदैछ। अचारको लागि सर्र सुकेको अकबरे अचारको लागि पोलिँदैछ है त गाइजहरू। दुई चारवटा लामो नि पोलियो, यो अकबरे पनि पोलिँदैछ। अब ढिँडोको लागि पानी बसालिँदैछ, बसालियो। अब पानी तातेपछि अब ढिँडो पकाउन सुरु गर्छौँ है त हामी। अचार तयार भयो, ल सोर्सार गरौँ सोर्सार गरौँ, टन्नै पोखियो बिस्तारै। ल यहाँ कोदोको पिठो पानी त्यहाँ भयो, अब बिस्तारै पकाउन सुरु हुन्छ। पानी उम्लिन लाग्यो। पहिला अलिकति पानीबाट सुरु गरौँ, दाबिलो छैन, यो पनाउ चलाउन सुरु गर्छ, दाबिलो छैन हाम्रो मसँग। अब पनाउबाट अलिअलि पानी हाल्दै हाल्दै बिस्तारै अब चलाउन सुरु हुन्छ पाक्न। म आज चाहिँ आफै खेद्दै गर्नुपर्ने भएर पाक्दैछ, बन्दैछ है ढिँडो है, कोदोको ढिँडो पाक्दैछ है त, कोदोको ढिँडो। ल है हाम्रो ढिँडो पाक्यो, कोदोको ढिँडो रेडी अलमोस्ट। अब एकछिनमा हामी खान सुरु गर्छौँ है त। पाक्यो सबै। अब कता ममुन्दन कता हो ममदन? पाको हो ढिँडो पाको, गुन्द्रुक पाको, अचार पान्यो, खाने होइन? अब भोक लागिसक्यो, त्यहाँबाट जुरुक्कै उठेको त भोक लागेर क्या। ल पाकिहाल्यो होइन। अब यहाँ अचार रेडी भयो, अचार रेडी छँदैछ, यहाँ ढिँडो रेडी भएको हो। अब यतापट्टि के छ यहाँ? गुन्द्रुक, तोरीको गुन्द्रुक सर्लाक्क पारेर ल है ल है साथीहरूलाई आउँ है। ल गुन्द्रुक र ढिँडो, आजको गुन्द्रुक र ढिँडो। ल यता गुन्द्रुक यता ढिँडो है, आजको हाम्रो बिहानको खाना है, बिहानको खाना। नन्दन के घाममा गएर खाने कि यहाँ खाने?
हजुर, शीतलमै खाने।
शीतलमै खाने? आज अलिक घाम नि चर्के जस्तो छ है, आज पनि धेरै अलिक घाम नि चर्के जस्तो हुन्छ, यतै खाऊँ ल हुन्छ।
धेरै चर्केको छ सजिलै।
पश्चिम पश्चिम ढिँडो सेलाएपछि मिठो हुँदैन फेरि।
आज त ठिक्क भएको छ, अस्ति जस्तो पातलो भएको छैन आज त ढिँडो। आज त ठिक्क, अस्ति त अलिक पातलै भएको थियो, आज त भएको छैन। यो चाहिँ हाम्रो हिजोको बासी भात अलिअलि, यो पनि खानुपर्छ भनेर। पातलो त छैन आज त, आज त ठिक्क छ। गुन्द्रुक हालिँदैछ, गुन्द्रुक ढिँडो, टमाटरको अचार आजको हाम्रो बिहानको खाना है त साथीहरू। पुरा भिडियो हेरेर सपोर्ट गरिदिनु होला, लाइक सब्सक्राइब सेयर पनि गरिदिनु होला। यता टमाटरको अचार मिठो मन्दन, मिठो मुखै बिगाएर भने त
मिठो होइन, मिठो छ।
र गुन्द्रुक ढिँडो मिठो हुन्छ नि।
मिठो छ।
नुनसुन सबै लागेको छ, नुनहरू, नुन पिरो अमिलो, अमिलो त त्यसै अमिलो भइहाल्यो, नुन पिरोहरू सबै लागेको छ नि।
लागेको छ।
ल ठिक छ, म नि खान सुरु गर्छु। अब म नि खान सुरु गर्छु। अलिकति एकछिन सेलायोस्, अलिक तातो रहेछ, अनि धेरै तातो तातो नै अलिक गाह्रै हुन्छ फेरि मलाई चाहिँ। ल है त गाइज, आजको यो मिनी यो के भन्छ हाम्रो बिहानको खानाको गुन्द्रुक ढिँडो भ्लग चाहिँ यहीँबाट हुन्छ। अर्को भ्लगको लागि हेर्दै गर्नु होला। हस् धन्यवाद। लाइक सब्सक्राइब सेयर सबै गरिदिनु होला। हस् धन्यवाद। ल बाई मामु,
by.
Bye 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 bye. यो बाँकी भएको गुन्द्रुक अचार चाहिँ अब हामी बेलुका खान्छौँ, होइन त मामा?
हो।